रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले इरानका राष्ट्रपति मसुद पेजेस्कियानसँग टेलिफोन वार्ता गरेका छन्। उनीहरू बीचको वार्ता मध्य पूर्वमा जारी लडाईँमा केन्द्रित रहेको बताइएको छ। मंगलबार राति भएको टेलिफोन कुराकानीका क्रममा पुटिनले युद्ध छिट्टै रोकेर क्षेत्रीय तनाव कम गर्न आवश्यक रहेको बताएको रुसी राष्ट्रपति कार्यालय क्रेमलिनले जनाएको छ। पुटिनले यस द्वन्द्वको समाधान कूटनीतिक माध्यमबाट खोजिनुपर्ने दोहोर्याएका थिए। उक्त फोन वार्ताका क्रममा पेजेस्कियानले रुसको समर्थन र मानवीय सहयोगका लागि धन्यवाद पनि व्यक्त गरेका थिए। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि आफूले पुटिनसँग टेलिफोनमा कुराकानी गरेको बताएका थिए। ट्रम्पका अनुसार दुई नेताबीच इरान युद्ध र रुस युक्रेन युद्धको अवस्था बारेमा छलफल भएको थियो। ट्रम्पले पुटिनले इरान युद्ध अन्त्य गराउन सहयोग गर्ने प्रस्ताव गरेको बताएका छन्, तर उनले पुटिनलाई यदि रुस युक्रेन युद्ध अन्त्य गराउन सहयोग गरे त्यो अझ राम्रो हुने बताएका थिए। ट्रम्पका अनुसार उनले पुटिनलाई भनेका थिए, यदि तपाई युक्रेनको युद्ध अन्त्य गराउन मद्दत गर्न सक्नुहुन्छ भने त्यो अझ उपयोगी हुनेछ। यसबीच रुसी राष्ट्रपति पुटिनले सोमबार मोस्तफा खामेनीलाई इरानको नयाँ सुप्रिम लिडर बनेकोमा बधाई दिएका थिए। ट्रम्पले भने इरानका नयाँ नेताप्रति असन्तुष्टि जनाउँदै मोस्तफा खामेनीलाई धेरैजनाले नचिनेको टिप्पणी गरेका थिए। यसैबीच इरान विरुद्धको युद्धले ऊर्जा बजारलाई उथल पुथल पार्ने र भू राजनीतिक अनिश्चितता बढाउने काम गरिरहेका बेला यसले अमेरिकालाई भने फाइदा पुगेको खुलेको छ। स्टेट बैंक अफ इन्डियाको अनुसन्धान विभागको विश्लेषणमा यस्तो खुलेको हो। एसबीआई रिसर्चको प्रतिवेदन अनुसार अमेरिका मध्यपूर्वमा लम्बिएको युद्धबाट मुख्य लाभ उठाउने एक्लो राष्ट्र बन्न सक्छ, जसको मुख्य कारण तेल र ग्यास हो। यो तर्क विश्वव्यापी ऊर्जा बजारमा पहिलेदेखि नै भइरहेको संरचनात्मक परिवर्तनमा आधारित छ। युक्रेन युद्धपछि रुसी ग्यासबाट युरोपको तीव्र विच्छेद र तरल प्राकृतिक ग्यास एलएनजीमा यसको बढ्दो निर्भरता भएको छ, जसको ठूलो हिस्सा अहिले अमेरिकाबाट आउँछ। मध्यपूर्वको द्वन्द्वले आपूर्तिमा अवरोध पुर्याइरहने र मूल्य वृद्धि गराउने हो भने अमेरिकी ऊर्जा निर्यातकहरूले यसबाट हुने ठूलो नाफाको हिस्सा कब्जा गर्न सक्छन्। युक्रेन युद्धपछि युरोपको ऊर्जा प्रणालीमा आएको संरचनात्मक परिवर्तन एसबीआई रिसर्चको तर्कको आधार हो। दशकौंदेखि युरोपेली अर्थतन्त्रहरू रुसी पाइपलाइन ग्यासमा भारी निर्भर थिए, तर त्यो निर्भरता द्वन्द्व र प्रतिबन्धहरूले नोर्ड स्ट्रिम जस्ता आपूर्ति मार्गहरू अवरुद्ध पारेपछि द्रुत गतिमा समाप्त भयो। एसबीआई रिसर्चले उल्लेख गरे अनुसार रुसी ग्यास पाइपलाइनको युरोपेली संघको आयातमा हिस्सा सन् 2021 को करिब 40%बाट घटेर 2025मा 6%मा पुगेको छ। पाइपलाइन ग्यास र एलएनजी दुवैलाई मिलाउँदा पनि सन् 2025मा कुल युरोपेली संघको ग्यास आयातमा रुसको हिस्सा मात्र करिब 13% थियो। मस्कोबाट टाढा रहने राजनीतिक निर्णय अहिले स्थायी बन्दै गएको छ। जनवरी 2026मा युरोपेली संघले मार्च 2026देखि लागू हुने गरी रुसबाट एलएनजी र पाइपलाइन ग्यास दुवैको आयातमा प्रतिबन्ध लगाउने नियम पारित गर्यो, जसमा विद्यमान सम्झौताहरूका लागि संक्रमणकालीन अवधि तोकिएको छ। सन् 2027सम्ममा रुसी ग्यास आयात पूर्ण रूपमा समाप्त हुन सक्छ। त्यस संरचनात्मक परिवर्तनले युरोपलाई चाँडै नयाँ आपूर्तिकर्ताहरू खोज्न बाध्य बनायो। पाइपलाइनबाट हुने आपूर्तिलाई समुद्री जहाज मार्फत ल्याइने कार्गोले प्रतिस्थापन गरेपछि एलएनजी आयातमा उछाल आयो। यस नयाँ ऊर्जा परिदृश्यमा अमेरिका प्रमुख आपूर्तिकर्ता बनेको छ। एसबीआई रिसर्चका अनुसार सन् 2025मा युरोपेली संघले 140 अर्ब घनमिटर भन्दा बढी एलएनजी आयात गरेको थियो र ती आयातहरूको झण्डै 58% हिस्सा अमेरिकाले आपूर्ति गरेको थियो, जुन सन् 2021 र 2025 को बीचमा 3 गुणा बढेको छ। अमेरिकी एलएनजी निर्यातको वृद्धि पूर्वाधार विस्तार र भण्डारण क्षमताको द्रुत परिचालनले सम्भव भएको हो। रिपोर्टमा भनिए अनुसार अमेरिकी उत्पादकहरूले रुसी ग्यासको प्रवाह घटेपछि आपूर्ति अवरोध व्यवस्थापन गर्न फ्लोटिङ स्टोरेज ट्याङ्करहरू निर्माण गर्न हतार गरे। यो रूपान्तरणको अर्थ हो, जब युरोपेली माग बढ्छ वा विश्वव्यापी आपूर्ति घट्छ, अमेरिका बजारको ठूलो हिस्सा ओगट्न सक्ने स्थितिमा हुन्छ। अर्को शब्दमा भन्नुपर्दा ऊर्जा व्यापारको भू राजनीतिक पुनर्गठनले अमेरिकी एलएनजी निर्यातकहरूलाई विश्वव्यापी ग्यास बजारको केन्द्रमा राखेको छ। जारी मध्यपूर्व द्वन्द्वले अहिले त्यस गतिशीलतालाई अझ बढावा दिइरहेको छ। ब्लुमबर्गका अनुसार युद्धले ढुवानीमा अवरोध पुर्याएपछि र ऊर्जा बजारलाई त्रसित बनाएपछि युरोपेली प्राकृतिक ग्यासको मूल्यमा तीव्र वृद्धि भएको छ। बेन्चमार्क फ्युचर्स एकै दिनमा 30%सम्म बढ्यो, जुन विश्वव्यापी ऊर्जा सङ्कट पछिको सबैभन्दा ठूलो साप्ताहिक वृद्धि हो। यो वृद्धि ऊर्जा बजारमा भइरहेको बृहत्तर उथलपुथलका बीच आएको हो। मध्यपूर्व।
उत्पादकहरूमा उत्पादन कटौती फैलिएको र रणनीतिक हर्मुज जल सन्धि प्रभावकारी रूपमा बन्द रहेका कारण तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा माथि पुगेको छ। ग्यास बजार विशेष गरी जोखिममा छ। युरोप रितिएको भण्डारण स्तरका साथ हिउँदबाट बाहिर निस्कँदैछ, जसको अर्थ यसले भण्डार भर्न गर्मी याममा ठूलो मात्रामा एलएनजी किन्नुपर्नेछ। सोही समयमा एसियाका खरिदकर्ताहरू पनि कार्गोको सीमित हिस्साका लागि प्रतिस्पर्धा गरिरहेका छन्। राबो बैंककी ऊर्जा रणनीतिकार फ्लोरेन्स स्मिटले ब्लुमबर्गलाई भनिन्, बजारले बिस्तारै सम्पूर्ण ऊर्जा श्रृङ्खलामा लामो समयसम्म रहने आपूर्तिको अवरोधको वास्तविकतालाई महसुस गर्दैछ। हामी आपूर्तिको अवरोध अब करिब 3 महिनासम्म रहने देख्छौँ। हालको मूल्य सन् 2022-23 को ऊर्जा सङ्कटका बेला पुगेको रेकर्ड स्तरभन्दा तल भए पनि यसको बढ्दो गति महत्त्वपूर्ण छ। डच ग्यास फ्युचर्स हालै 64 युरो प्रति मेगावाट घण्टा नजिक कारोबार भयो, जुन अघिल्लो पूर्वानुमान भन्दा धेरै माथि हो। अभावलाई झन तीव्र बनाउने अर्को कारक विश्वकै सबैभन्दा ठूलो एलएनजी उत्पादन केन्द्र कतार इनर्जीको विशाल रास लाफान केन्द्रबाट एलएनजी निर्यातमा आएको अचानक रोक हो। ब्लुमबर्गले रिपोर्ट गरे अनुसार युद्धका कारण यो प्लान्ट बन्द हुँदा विश्व बजारबाट आपूर्तिको ठूलो स्रोत हटेको छ। अस्थायी अवरोधले पनि धेरैले यस वर्ष विश्वव्यापी ग्यास बजारमा अपेक्षा गरेको बचतलाई समाप्त गरिदिने मोर्गन स्टेनलीका विश्लेषकहरूले चेतावनी दिएका छन्। बैंकका विश्लेषकहरूले लेखेका छन्, कतारको एलएनजी अवरोध एक महिनाभन्दा बढी लम्बियो भने यसले छिट्टै अभाव निम्त्याउनेछ। त्यसैगरी गोल्डम्यान स्याक्सका विश्लेषकहरूले पहिले नै आफ्नो पूर्वानुमान बढाएका छन् र दोस्रो त्रैमासिकका लागि युरोपेली ग्यासको मूल्य प्रक्षेपण 45 युरोबाट बढाएर करिब 63 युरो प्रति मेगावाट घण्टा पुर्याएका छन्। लामो समयसम्म चल्ने द्वन्द्वले विश्वव्यापी ग्यास बजारलाई महिनौसम्म कसिलो बनाइराख्न सक्ने यी घटनाक्रमहरूले संकेत दिन्छन्। रोइटर्सको एक रिपोर्टले यसको मुख्य फाइदालाई उजागर गरेको छ। अमेरिकी एलएनजी उत्पादकहरूसँग केही ठूला अघोषित वा लचिलो क्षमताहरू छन्, जसलाई स्पष्ट मार्केटतर्फ मोड्न सकिन्छ। कतारको निर्यातमा आएको अचानक रोकले युरोप र एसियामा ग्यासको मूल्य अघिल्लो वर्षको तुलनामा 50% भन्दा बढी बढाएको छ, जसले गर्दा खरिदकर्ताहरू प्रतिस्थापन कार्गो खोज्न हतारिएका छन्। यद्यपि ती परिमाणहरू प्रतिस्थापन गर्न सजिलो छैन। ढुवानी अवरोध, सीमित लिक्विफिकेसन क्षमता र दीर्घकालीन सम्झौताहरूले आपूर्तिको मार्ग कति छिटो परिवर्तन गर्न सकिन्छ भन्ने कुरालाई सीमित गर्छ। अस्ट्रेलिया, रुस, मलेसिया, नाइजेरिया र अमेरिका जस्ता विश्वका प्रमुख एलएनजी निर्यातकहरूमध्ये अमेरिकी आपूर्तिकर्ताहरूसँग कार्गोहरू छिट्टै पुर्याउन सक्ने सबैभन्दा बढी लचकता छ। यसको आर्थिक पक्ष पनि निकै अनुकूल छ। रोइटर्सका अनुसार सन् 2026मा अमेरिकी एलएनजी निर्यातकहरूको औसत प्राकृतिक ग्यास लागत प्रति 10 लाख ब्रिटिस थर्मल युनिट करिब $3.63 छ, जसको अर्थ लिक्विफिकेसन र ढुवानी खर्च कटाएर पनि हालको अन्तर्राष्ट्रिय मूल्यमा नाफाको मार्जिन 200% भन्दा बढी हुन सक्छ। कम ढुवानी दूरी र स्थापित पूर्वाधारका कारण युरोप पहिले नै अमेरिकी एलएनजीको प्राथमिक गन्तव्य बनेको छ। सन् 2025मा 68% अमेरिकी एलएनजी निर्यात युरोप पठाइएको थियो र युरोपेली खरिदकर्ताहरूले अन्य क्षेत्रका प्रतिस्पर्धीहरूलाई उछिनेका कारण यो क्रम जारी रहने अपेक्षा गरिएको छ। मागमा भएको यो वृद्धि र मूल्य निर्धारण गर्ने शक्ति नै एसबीआई रिसर्चले गरेको तर्कको मूल कुरा हो। युद्धले निम्त्याएको आपूर्ति श्रृङ्खलाको अवरोधले ग्यास र तेल दुवैको तत्काल र भविष्यको मूल्य उच्च राख्ने सम्भावना रहेको प्रतिवेदनले निष्कर्ष निकालेको छ। यसले अमेरिकी ऊर्जा कम्पनीहरूका लागि अनुकूल वातावरण सृजना गर्नेछ, प्रतिवेदनमा भनिएको छ। आपूर्ति श्रृङ्खलाको संकुचनले ग्यास र तेलको मूल्यलाई उच्च बिन्दुमा राख्दा अमेरिकी कम्पनीहरूले यस्तो लाभ लिन सक्छन्, जसले युद्धमा गरिने खर्चलाई पर्याप्त रूपमा शोध भर्ना गर्नेछ। अर्को शब्दमा भन्नुपर्दा बढ्दो ऊर्जा निर्यात, विशेष गरी युरोप र एसियामा हुने एलएनजी ढुवानीबाट हुने वित्तीय लाभले द्वन्द्वमा सैन्य संलग्नता र भू राजनीतिक संलग्नतासँग जोडिएको आर्थिक बोझलाई आंशिक रूपमा कम गर्न सक्छ।